औपचारिक रूपमा सकिन गइरहेको छ र आफ्नो मन्तव्य व्यक्त गरी यस कार्यक्रमको समापन गरिदिनु हुन सभाध्यक्ष सुषमा राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीको गडगडाहटले उहाँको स्वागत गरौँ।
धन्यवाद सञ्चालिका बहिनी। यस कार्यक्रमका उहाँ त गइसक्नुभयो, प्रमुख अतिथि कार्यवाहक राजदूत तेजबहादुर छेत्रीज्यू, प्रवासी नेपाली मञ्च युकेका अध्यक्ष मेरा मित्र रामशरण सिंखुवाज्यू, कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, विभिन्न ड्यासमा आसन ग्रहण ज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, साथसाथै यस 104औँ अन्तर्राष्ट्रिय नारी दिवसलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। जुन आज हामीले यहाँ 104औँ अन्तर्राष्ट्रिय नारी दिवस मनाउनुको साथसाथै यहाँ तपाईँ हाम्रो एउटा सानो सहयोगले पनि एउटा जुन पश्चिममा कमलरी प्रथा, त्यो कमलरी भनेको के हो भन्ने विषयमा त अघि हामीले यहाँ सानो डकुमेन्ट्री पनि हेरिसक्यौँ र मभन्दा अगाडिका के अरे वक्ताहरूले भनि पनि सक्नुभएको छ। अझ सबसे म भन्छु, शिक्षा, हामी महिलाहरूलाई शिक्षामा त उच्च शिक्षासम्म नै बढी विशेष 104औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउन आजको दिवसको नारी सशक्तिकरण तथा सर्जन विषयमा महत्त्वपूर्ण मुद्दाहरू उठान गरी महिला हक अधिकार संरक्षण गरी अग्र अधिकार समेतको नयाँ संविधान, छोरालाई सरह छोरीलाई पनि अग्र अधिकार समेत व्यवस्था हुनुपर्ने सबैलाई हार्दिक महिलाहरूको सन्दर्भमा केही महत्त्वपूर्ण कुराहरू बुँदागत राख्न चाहन्छु। पहिलो कुरा, हामी नेपाली महिला शैक्षिक, सामाजिक, राजनीतिक, धार्मिक, आर्थिक सबै पक्षबाट पछाडि पारिएको हुँदा व्यापक घरेलु हिंसा सामना गर्नु परिरहेको छ। आज आएर त झन् संसारभरिकै शारीरिक हिंसाको पनि शिकार बनिरहेको छ र सामना पनि गर्नु परिराखेको छ। अब नेपालमा पुरुष समान हुन विशेष अग्र अधिकारको व्यवस्था अनिवार्य छ। यसकारण आमाबाट नागरिकता पाउने कानुन प्रावधान अविलम्ब लागू गरिनुपर्छ। छोरा छोरी पैतृक सम्पत्तिमा बराबरी हक हुनुपर्दछ। राज्य सबै अङ्गहरूमा अग्र अधिकार सहित समानुपातिक समावेशी व्यवस्था अवलम्बन गरिनु पर्दछ। शिक्षा कमलरी जस्तो सामाजिक अपराध र अन्याय तुरुन्त हटाई हेभी सजाय, कडाभन्दा कडा सजायको व्यवस्थासहित जीवनभरको लागि क्षतिपूर्ति भरण गराउनुपर्छ। जसरी अपाङ्गलाई बैशाखीको सहारा चाहिन्छ, त्यसै गरी नेपाली महिलालाई पनि अग्र अधिकारको सहारा चाहिन्छ। र अब यति भन्दै अघि कार्यक्रम संयोजक बहिनीले भन्नुभयो, जुन हामीलाई भिआइपी टिकट भन्नुभयो उहाँले, जस्तै टिकट हामीलाई दिएर उहाँले सहयोग गर्नु हुनेको नामहरू अब धेरै नै छ। अब छुट्नु गएकोमा चाहिँ त्यसको म माफी चाहन्छु एउटा यस कार्यक्रमको अध्यक्षको नाताले। र धेरै भएर अल्छी पनि लागिसक्यो होला। अब भन्नु त मैले पनि निकै धेरै नै लिएको थिएँ र अब अलिकति अब आज हामी चाहिँ यहाँनिर अरूभन्दा पनि अब हामी दिदीबहिनीहरू सबै भेला भएर एकदम रमाइलो गरौँ, केही कुरा पनि बुझौँ, एक आपसमा आफ्नो के अरे अब दुःख सुख आदान प्रदान पनि गरौँ, सबै बसेर एउटा कार्यक्रम एउटा के अरे गरेर खाइपी मजा पनि गरौँ भन्दै यो मेरो दुई शब्द, मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँदै यो सभालाई विसर्जन भएको जानकारी गराउँछु। अभिवादन, नमस्कार, धन्यवाद।